Hi guys, फेरि पनि नमस्ते।
Hi guys, नमस्ते।
फेरि पनि आज हामीलाई खाना लिएर आएको छ। आज चाहिँ हामीले मोमो लिएर आएको छ। मेरोमा चिकन मोमो छ, यहाँ सुप छ, यहाँ अचार,
यस गाइस, नजिकबाट देखाइदिनु न,
यहाँ मोमो छ, यहाँ सुप छ,
माथि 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 यत्रोमा देख्दैन यो।
यहाँ छ अचार।
मेरो चाहिँ भेज मोमो गाइस, भेज मोमो, ए रोज मोमो तपाईँले देख्नुभयो। अन्त यस गाइस, उहाँको चाहिँ यस्तो कोथे परेको छ, मेरो चाहिँ यस्तो डिजाइन बनाएको छु गाइस, हेर्नुहोस् त, रोज बनाएको छु।
मेरो चाहिँ यस्तो छ। हुन्छ त गाइसहरूको लागि खायौँ हामी।
यस ए गाइसलाई फर्स्ट
रसै रस भएको रहेछ।
मेरो चाहिँ चिजै चिज भएको रहेछ भने
के गरेको?
गाइसहरूलाई डिजाइन देखाइदिउँ भनेको यो रोजको। हाम्रो सुप, मेरो भेज सुप, उहाँको चाहिँ non veg soup. Very tasty.
मिठो। बाहिरको खानुभन्दा यो त यस्तो टोड्का भएछ।
हेर्नुहोस् पिरो
घरमा आफैले बनाएको त सफा पनि हुन्छ।
मिठो पनि लाग्छ मलाई त।
घरमा चाहिँ आफैले धुइधाइ गरेर आफै किमा गऱ्यो।
के मनपर्छ, के के हाल्नु मनपर्छ, के मन पर्दैन त्यसो गर्नु सक्छ। जस्तो उहाँको चाहिँ अब मासुको हो, तर दुइटा मासु है, चिकन र पोर्क मिक्स गरेको, त्यसरी पाउँदैन नि बाहिर है।
पोर्क पोर्क मात्रै खायो भने बेसी बोसो हुन्छ।
मेरो चाहिँ यसमा बिट छ, क्याबेज र क्यारोट, चिज सबै हालेको पाउँदैन नि फेरि बाहिर। भेज मोमो चाहिँ तपाईँले बन्दाकोपी मात्रै हालेको हुन्छ। घरमा बनाएको मजै अर्कै छ।
गरम भयो।
घरमा तपाईँले सेपहरू पनि आफ्नै दिनु सक्नुहुन्छ है, कसरी यसरी डल्लो बनाउँछ, कसरी यस्तो मुन सेप बनाउँछ। मैले चाहिँ आज नयाँ सेप ट्राई गरेको है, गुलाब भएको सेप। Very tasty. Sorry है गाइस, तपाईँहरू भन्नुहुन्छ होला नि हातले मात्रै खान्छ, भात पनि मोमो पनि, तर म त हातले नै खान्छु है गाइस।
मोमो चाहिँ कसरी चम्चीले खानु?
कति चम्ची काँटाले खाँदै गरेको हुन्छ त दोकानमा, म त दिन्छ चम्ची काँटा पनि त खाँदिनँ, बुढो हात धोएर हातले खान्छु। अब सुपमा भिजाएर खाऊँ।
घरमा त आफ्नो मर्जी हो नि त, आफूले खाने हो नि त। अब बजारमा त अलिक अप्ठ्यारो पनि हुन्छ फेरि।
के को अप्ठ्यारो है गाइस, अब आफूले पैसा तिरिरहेको छ, जसरी खाँदा पनि भयो नि।
हात चाहिँ सफा हुनु पऱ्यो है तर। अब सुप पनि खायो। ट्राई गरेँ एउटा। म सुपसँग मजा आयो।
गरम भएर झन् तातो झन् गरम भयो।
गरम छ गाइस यहाँनिर।
आज चाहिँ मजा आयो खानु पनि, मच्छरले पनि टोक्दैछ।
चम्ची र काँटाले खाएको भए यो मुखबाङ यत्रो लामो हुन्थ्यो कि, हातले खाने कपकपेको छैन।
तपाईँहरू पनि कतिजनालाई मनपर्छ होला, कतिलाई त अब मन पर्दैन होला हो। मलाई त मनपर्छ, तर बेसी पनि खाँदैन, ठिकैको।
मोमो भन्ने चिज दुनियाँमा सबै मान्छेलाई मनपर्छ है गाइस। इन्डियामा
बनाउनु त फेरि सजिलो छ, खानु चाहिँ बनाउनु चाहिँ साह्रो छ, खानु चाहिँ सजिलो छ क्या।
बनाउनु सजिलो। यस गाइस, तपाईँले देख्नुभयो सफा चट थाल। आज हामीले के नयाँ ल्याएको छौँ, नयाँ त के अब हामी नेपालीहरूले मोमो त खान्छै खान्छ है। अब चाहिँ भातभन्दा चाहिँ के अब कति भात खानु भनेर चाहिँ हामीले यो मोमो ल्याएको। अनि तपाईँलाई कस्तो लाग्छ गाइस?
के हो कसो हो, तपाईँ हामीलाई एक दुसरालाई हामीले सबैलाई सपोर्ट गरौँ भनेर आजको भिडियो यतिमै बन्द गरिरहेको छु।
सपोर्ट गरिदिनु, सपोर्ट गरौँ है।
यो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला गाइस।
तबसम्मको लागि बाई।
तबसम्मको लागि बाई।